नमस्कार, नेपाल टाइम्समा स्वागत छ। नवगठित दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा विवादमा आउनु नौलो विषय भने पक्कै होइन। कारण पार्टी गठन भएदेखि हालसम्म पनि कहिले के त कहिले को भन्दै पटक पटक विवादहरू सतहमा आइरहेका छन्। अहिले झनै रास्वपा भित्र पार्टीकै महामन्त्री सबैभन्दा बढी आलोचक बनेका छन्। रास्वपाका सभापति रविको कम्पनी बनेको भन्दै रविको पन्जाबाट रास्वपालाई आफूले मुक्त गर्ने बताउने निलम्बित महामन्त्री मुकुल ढकाल अहिले फेरि त्यही रविकै कम्पनी भनिने रास्वपाको महामन्त्री माग्दै निर्वाचन आयोग पुगेका छन्। पार्टीका निलम्बित महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य समेत रहेका ढकाल अहिले पार्टीको मात्रै साधारण सदस्य छन्। उनलाई निलम्बन गरिएको कारवाही पुनरावलोकनका लागि पार्टीले दिएको 35 दिने समय सकिँदै गर्दा उनी भने महामन्त्री माग दावी गर्दै आयोग पुगेका हुन्। आफ्नै पार्टीभित्रका विविध आन्तरिक छिद्र तथा विषयहरू बिना अनुमति बाहिर ल्याएको तथा पार्टीको नीति नियम विपरीत थालेको कदमहरू भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट निलम्बित भएका ढकालले आज आफूमाथि भएको कारवाही अवैधानिक भन्दै निर्वाचन आयोगमा निवेदन दिएसँगै यो विषयले सबैको ध्यान खिचेको छ। त्यसैले आज हामी रास्वपाका पूर्व महामन्त्री ढकालले आफूमाथि भएको कारवाही अवैधानिक भएको भनी दावी गर्दै निर्वाचन आयोगमा दर्ता गरेको निवेदन र त्यसमा उल्लेख गरिएका विषयका बारेमा चर्चा गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट निष्कासित भएका मुकुल ढकालले आफूमाथि भएको कारवाही अवैधानिक भन्दै निर्वाचन आयोगमा निवेदन दिएका छन्। पूर्व महामन्त्री रहेका ढकालले पदाधिकारी हेरफेरबारे पार्टी बैठकको निर्णय विरुद्ध पदाधिकारी हेरफेर गर्ने बैठकलाई अवैधानिक भन्दै यसले गरेका निर्णयहरू पनि गैर कानूनी भन्दै बदरको मागसहित निर्वाचन आयोगमा उनले निवेदन दिएका हुन्। 25 असारमा बसेको रास्वपा केन्द्रीय समितिको बैठकले उनलाई महामन्त्री, प्रवक्ता एवं केन्द्रीय समिति सदस्यबाट बर्खास्त गर्ने निर्णय गरेको थियो। रास्वपाका अनुसार ढकाल हाल पार्टीमा साधारण सदस्य मात्रै रहेका छन्। ढकाललाई केन्द्रीय समितिको यो निर्णय चित्त नबुझे 35 दिनभित्रमा पुनरावेदन गर्न पाउने मौका समेत दिएको थियो। उनले सोही बमोजिम आज निर्वाचन आयोगमा निवेदन दर्ता गराएका हुन्। उनले असार 25 गतेको रास्वपा केन्द्रीय समिति बैठक मार्फत आफूलाई महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट हटाएको जानकारी पाएको उल्लेख गरेका छन्, तर हटाइएको पत्र प्राप्त नगरेको उनले निवेदनमा जनाएका छन्। असार 25 2081मा मैले संचार माध्यमबाट मलाई पार्टी महामन्त्री, पार्टी प्रवक्ता एवं केन्द्रीय समितिको सदस्यबाट पद मुक्त गरिएको जानकारी पाए। यद्यपि मैले पद मुक्तबारे पार्टीबाट कुनै पनि पत्र हालसम्म प्राप्त गरेको छैन। यस सम्बन्धमा यदि त्यस प्रकारको निर्णय भएको रहेछ भने त्यो अवैधानिक रहेको र त्यस अवैधानिक निर्णयलाई राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम 30 दिनभित्रमा अद्यावधिक गर्नका लागि त्यस आयोगमा रास्वपाबाट कुनै पत्र आए त्यसलाई अवैधानिक ठहर गर्दै अद्यावधिक नगर्नका लागि यो पत्र माननीय ज्यू सामु पेश गरेको छु, उनले आइतबार आयोगलाई लेखेको पत्रमा उल्लेख गरिएको छ। राजनैतिक दल सम्बन्धी ऐनको दफा 18 को उपदफा 2 बमोजिम आफूलाई सफाई पेश गर्ने मौका समेत नदिएको उनको भनाइ छ। राजनैतिक दल सम्बन्धी ऐन 2073मा त्यस्तो व्यवस्था रहेकाले सफाईको मौका नदिई गरिएको कुनै कारवाही अवैधानिक ठहर्ने उनले जिकिर गरेका छन्। रास्वपाको विधानमा पार्टीको कुनै निर्णय उपर चित्त नबुझेमा 35 दिनभित्रमा पुनरावेदन गर्न पाउने व्यवस्था छ। असार 19 गतेको रास्वपा केन्द्रीय समिति बैठकले पार्टी अनुशासनको सन्दर्भमा महामन्त्री तथा प्रवक्ता ढकाललाई गरिएको निलम्बन र त्यसका आधारमा केन्द्रीय अनुशासन आयोगलाई विस्तृत छानबिन प्रतिवेदन तयार गरी केन्द्रीय समितिमा बुझाउन निर्देशन दिएको थियो। सोही बमोजिम केन्द्रीय अनुशासन आयोगबाट असार 23 गते प्राप्त प्रतिवेदनमाथि केन्द्रीय समितिमा गहन छलफल भएको रास्वपाका कार्यवाहक प्रवक्ता मनिष झाले बताएका थिए। उनले भनेका थिए, केन्द्रीय समितिको छलफलका आधारमा ढकालबाट पार्टीको आचार संहिताको दफा 4 को 1 को क, ख, च, प र फ एवं दफा 4 को 2 को 4, दफा 5 को क र ख, दफा 6 को क र ख, दफा 9 को क, ख, ग र घ समेतको उल्लङ्घन भएको ठहर तथा सोबाट पार्टीलाई पुगेको क्षति समेतलाई विश्लेषण गर्दै केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारवाही गर्नुपर्ने भन्ने सिफारिसलाई ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा 56 को 3 बमोजिमको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। उनलाई रासोपाको अनुशासन आयोगले साधारण सदस्य समेत नहुने गरी पार्टीबाट निष्कासन गर्न सिफारिस गरेको भए पनि केन्द्रीय समितिको बैठकले सदस्यता कायमै राख्दै अन्य पदीय जिम्मेवारीबाट हटाउने सर्वसम्मत निर्णय गरेको थियो। गत वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा निर्वाचनमा पार्टीले जमानत जोगाउन नसकेपछि रासोपाले महामन्त्रीलाई देश दौडाहामा पठाएको थियो। ढकालले 38 जिल्लाका नेता कार्यकर्तासँग प्रत्यक्ष अन्तर्क्रिया गरेर 32 पेज लामो प्रतिवेदन बुझाएका थिए। प्रतिवेदनको अंश सभापतिलाई बुझाउनु अगावै बाहिर सार्वजनिक गरेको, समीक्षा यात्रापछि विवादित प्रतिवेदन लेखेको भन्दै ढकालमाथि अनुशासनको कारवाही गरिएको हो। त्यसो त राजनैतिक पार्टीले आफ्नो विवरण अद्यावधिक गर्न दल सम्बन्धीको ऐनको दफा 51 को अनुसार निवेदन दिनुपर्ने हुन्छ। त्यसरी निवेदन आएमा विवरण अद्यावधिक नगर्न भन्दै उनले निर्वाचन आयोगमा पत्र दर्ता गराएका हुन्। रासोपाले पनि ढकाललाई कारवाहीमा चित्त नबुझे 35 दिनभित्रमा पुनरावलोकनको निवेदन दिन सक्ने निर्णय लिएको छ। सोही बमोजिम आज उनले निवेदन दर्ता गराएका हुन्, जसमा उनले आफू माथिको कारवाही विधि संगत नभएकाले आफू पदमा बहाल रहेको र पदीय भूमिकाबाट मुक्त गरेको पार्टीले आफूलाई औपचारिक पत्र हालसम्म नदिएको जिकिर गर्दै राजनैतिक दल सम्बन्धीको ऐनको दफा 18 को 2, रासोपाको विधानको व्यवस्था, संविधानको धारा 269 को 4, राजनैतिक दल सम्बन्धी ऐन अनुसार आफूमाथि कारवाही अवैधानिक भएको दावी गरेका छन्। उनले सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्लेले आफ्नो हितका लागि भारतीयलाई याचना गर्ने गरेको भन्दै रविले आफूलाई प्रधानमन्त्री बनाइदिन भारतलाई गुहारेको र स्वर्णिमले नेपाललाई भुटान वा सिक्किम जस्तो बनाउन भारतलाई सघाउने गरेको ढकालले आरोप लगाएका छन्। तर रासोपाले उनको यस्ता विविध गम्भीर आरोपहरूको खण्डन गरेको छैन। त्यसैले पनि यसरी पार्टीले कारवाही गरिसकेपछि पनि रासोपाका नेताहरूमाथि विभिन्न आरोप लगाउन नछाडेका मुकुल आखिर के चाहन्छन् भन्ने प्रश्न सर्वत्र रूपमा उठेको छ, जसको जवाफ उनले निवेदनमाथि निर्वाचन आयोगले र स्वयं मुकुलले चाल्ने कदमले नै स्पष्ट पार्नेछ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।